मान्छेलाई त यस्तै हो क्या।
त्यो सुन्तलाहरू नि खाएर कि केन मलाई।
ओइ कस्तो रमाइलो लाग्ने खालको थियो।
जुरुक्क चल्ने न।
हामी गति नमिठो चल्नु त्यहाँ त्यत्रो पैसा आउँदा
जुरुक्क यो तरुल
बिगर्छ, एउटा खन्ने र एउटा राख्नुपर्ने हो।
होसेन कोकरे
माथिको त रहेछ कि।
यो उसहरू यो काँसो लाग्ने मान्छेलाई त यस्तै हो क्या।
त्यो सुन्तलाहरू नि खाएर कि केन मलाई नि आज राति त निकै भुवाउ त गएर हिजो दुइटा सुन्तला खाएको।
राय पका फुलदिन्ती के को केटी।
किन त कहिले कहाँ अहिले आउँछ नि।
अच्छा अच्छा,
यतिको छोडिदेऊ न त।
दुइटा औँला र मुमा आगो त
त्यहाँ लगाएको त रुले नजिक नजिकको बसेको
अँ साह्रै नजिक नजिक त हुन्न रहेछ, यस्तो हुने रहेछ नि। यताकोले अझै यता आउनु दिइनँ।
कस्तो हाँसो लाग्दो भएको है। अझै त्यो यो चाहिँ गए, त्यो चाहिँ हात्तीको सुट अनि त्यो उस जस्तो पनि देखेछ यताबाट हेर्दाखेरि।
भैँसीको सिङ जस्तै छ कि।
कस्तो अचम्म तरुल के।
त्यसले अचटी छ।
विमल डोकोमा बोकेर बेच्नु जान्छ होला नि। जान्न।
क्यारम बोर्ड खेल्ने ठाउँमा।
सितान गएर
ऊ त्यहाँ पलटिङ गर्नु लाग्यो, त्यहाँ ससुराल जाँदा नजिक पर्छ, एउटा घर किनिराख्नु विमलले मान्दैन।
बराबरले पैसा धेर भएर नमानेको लाने।
खै देखाउनु त्यो ओइ कस्तो रमाइलो लाग्ने खालको थियो।
जुरुक्क चल्ने न।
हामी गति नमिठो
जुरुक्क यो तरुल
त्यहाँ त्यत्रो पैसा
तरुल कस्तो तरिकाले फलेछ बाजे।
उँधो बसी लगाएको।
तर बोरा चाहिँ खन्न त सजिलो हो नि।
रातो रहेछ ए ऊ गर्दै गाउँमा ऊ गर्ला नि।
फलेको त हो त।
फलेको नि।
अँ के फलेको त होइन।
मलाई त बाली त जति
यहीबाट उमर्छ के रे नि बा।
हजुर यति यति काट्ने अनि गाउँ के यस्तै पठाइदिने बाजे गाउँमा।
भात।
सबै आयो। फल्ने रहेछ नि।
पक्लक्कै आउँदो रहेछ त है।
माटो फालेर
के को नभाँचिकन है। हो।
के गर्छन्?
फेरि कुहिसक्छ।
आउँदा
बिगर्छ, एउटा खन्ने र एउटा राख्नुपर्ने हो।
होसेन कोकरे
लौ जा तरुल त।
यता फर्काइदेऊ भने चाहिँ।
ठिटोमा
कस्तो तरुल रहेछ र यो उँधो
ए रातो रहेछ यो नि, राम्रै रहेछ त।
उँधो नगारिने तेर्सो।
तिमीले त राखिसक्यौ, तिमीले किन राख्ने हो र?
साग पल्टाएर घोटोरी र
यहाँ प्लास्टिक हालिदिएर चौरको उँधो नगएको रहेछ।
भाँचेर नि अब त। ए अँ यस्तो रहेछ।
फलेको छैन भन्छन्।
आमालाई फलिएको भएन र के।
फलेको छैन भन्छ।
र को कोलाई फलेको जस्तो लाग्यो, को कोलाई फलेको
फलेको पनि कस्तो
फलेको भएन।
मलाई त बाली त जति जति उमेरले नि थोरै हुन्छ।
लो भयो।
यसलाई अब के के गर्ने?
उमा बोकेर लाने त रहेछ मौरोमा।
ओके।
ठुलो कसले ठुलो तुरुल फलाछ, कसले ठुलो मुला
मोसोहरू
काउली
काउलीहरू सबै देखाउनु लान्छ है त ऊ पाउनुलाई पुरुषको पाउनु।
यहाँ आँटा ल भन्नुपर्छ। ठुलै काट्यो ठुलै फुल्छ कि भन्ने कुरो नि अर्को पर्छ।
होइन होइन, अलि उँभो काट।
माथिको त रहेछ कि।
छन्दको
पहेँलो हो कि पहेँलो खालको हो यो?
हेर त।
यो खानु मनलाई यस्तो काटिदिउँ यति।
हो त्यही त तिमी उमर छ होला नि कि उमर
टाउको त यही मात्रै, यत्रो त राख्नुपर्छ कि।
हेर त, त्यति ठुलो राखेर कहाँ हुन्छ?
5 किलो त।
मैले
तरुल भन्ने सखरकन्द जस्तो नि।
यतिको त राख्नुपर्छ।
अझै चना त निकाल्नु।
मैले छन्द कन्छु के रे।
अलि उँभै।
भन्नाले
होइन कि राख्नुपर्छ क्या ठुलै।
अन्त गर्दै
र पो फल्छ त। ल,
नाछ भन्दा त्यसो
होइन, भुन्न घुमेर त फ्यात्त हाल्ने।
ल।
ल ल।
सबै देखिने देखि चाहिँ।
के तरिकाको फलिसक्यो अनुहारले झन्।
होइन, त्यहाँ ब्याग के गर्न लाग्यो होला?
हिँडेको
ए
खै।
पारै जस्तो छ।
हात्ती पारो नि हेर्नु पो यहाँ हात्ती।